अघिल्लो वर्ष दशैंको बेला प्याजको भाव महँगो थियो। भारतको अघोषित नाकाबन्दीका कारण प्याज किलोको 130 रूपैयाँसम्म पुगेको थियो। तर अहिले प्याजको भाव प्रति किलो 30 रूपैयाँमा पाइन्छ। धनकुटामा उत्पादन हुने फर्सी पहाड़मा गोटा गन्दीमा पाइन्छ, तर विराटनगरमा फर्सी प्रति किलो 50 रूपैयाँ पुगेको छ। अहिले बजारमा तरकारी मूल्य छोइ नसक्नु गरी बढेको छ। सरदर प्रति किलो 60 रूपैयाँमा पाइने गोलभेडा एक दिन बित्न नपाउँदै 80 रूपैयाँसम्म पुग्ने गरेको छ।
व्यापारै छैन, भाउ बढ्यो। हामी यो टमाटर 70 रुपियाँ 60 केजी ल्याएको, 60 बेचिरहेको छ।
अहिले यही 1-2 हजार मात्रै बढी बढेको छ। पहिला 4000, 3000, 5000 बढी त अहिले 7000, 800, 1000।
बढेको छ। अनि मान्छेहरू कतिको आउँछन् यहाँ सब्जी किन्नलाई?
कहाँ आउँदैन त, पहिलादेखि धेरै आउँथ्यो, अहिले त आउँदै आउँदैन। यसपालि त लागिरहेको छैन, दसै छ।
हरेक दिन बढ़िरहने तरकारीको मूल्य दिनदिनै आकाशिँदै जाँदा त्यसको मारमा उपभोक्ता परेका छन्। चाडपर्वको मौका छोपेर व्यापारीले हरेक दिन मूल्य बढ़ाइरहँदा उपभोक्ताहरू चर्को मूल्यमा तरकारी खरिद गर्न बाध्य छन्। उपभोक्ताहरू 500 रूपैयाँले एक झोला तरकारी पनि नआउने बताउँछन्। यो वर्ष नेपालमा नै उत्पादन हुने तरकारीको मूल्य बढेर गएको छ। भारतबाट आउने प्याज प्रति किलो 30 रूपैयाँमा पाइने गरेको छ। नेपालमा उत्पादन हुने तरकारी यातायात लगायत अन्य कारणले महँगो हुने व्यापारीको भनाइ छ।
त्यो कौली चाहिँ कसरी रुपियाँ केजी छ?
फर्सी मात्र होइन, धनकुटामा उत्पादन हुने काउली प्रति किलो 100 रूपैयाँ, मुला प्रति किलो 50 रूपैयाँको दरले बिक्री हुने गरेको छ। सस्तो तरकारीको रूपमा इस्कुस, बन्दाकोबी र घिरौला बजारमा पाइने गरेको छ। इस्कुस 30 रूपैयाँ किलो, बन्दाकोबी 40 रूपैयाँ किलो र घिरौला 40 रूपैयाँ प्रति किलोमा बिक्री हुने गरेको छ। सुनसरीको कोशी कटानमा फल्ने परवल प्रति किलो 80 रूपैयाँ, देवानगंजमा फल्ने बैगुन प्रति किलो 80 रूपैयाँ र करेला 80 रूपैयाँ प्रति किलो स्थानीय व्यापारीले बेच्ने गरेका छन्। नयाँ बजारमा उत्पादन हुने भिन्डी 80 रूपैयाँ, बोडी 80 रूपैयाँ प्रति किलोमा बिक्री हुने गरेको छ। आलुको मूल्य पनि आकाशिएको छ। विराटनगरको बजारमा भुटानबाट आउने आलु प्रति किलो 70 रूपैयाँ र मुडेको आलु 40 रूपैयाँ किलोमा बिक्री हुने गरेको छ। मुडेको आलु पुरानो हुने हुँदा तथा स्वाद पनि कम हुने हुँदा भुटानको आलु बढ़ी बिक्री हुने गरेको व्यापारीको भनाइ छ।